नर्भिक अस्पतालमा निशालाई भाइ हुँ भन्दै को आयो भेट्न? भाइ बनेर निशालाई जुस खुवाएर गएपछि निशा एक्कासी भेन्टिलेटरमा पुगिन्। परिवार भन्छ निशाको भाइ त्यो दिन अस्पताल आएकै छैन। निशालाई कुरेर बसेकी निशाको दिदी उषालाई पनि आपद, अपरिचित व्यक्तिले गर्यो पिछा। उषाले डरले बुवालाई बोलाइन्। निशाको अवस्था गम्भीर, परिवार शङ्कामा।
अनि हामी परिवारभित्रकै मान्छेलाई नै कुनै बेला छिर्नै दिँदैन कि त्यस्तो हो। तर त्यो मान्छे कसरी गयो? त्यो मान्छे आएबाट चाहिँ निशालाई हातहरू, आफ्नो हातहरू यसरी मुठी बटार्ने, अनि दारा किट्ने, अनि यता टोक्ने, अनि त्यस्तै त्यस्तै के के भएको अरे।
पक्कै पनि को मान्छे हो सिसिटिभी मार्फत हेरिनेछ र ती व्यक्ति निशाको को पर्ने हुन् अथवा कोही बाहिरी मान्छे हुन् भने किन आए हस्पिटलमा, उनी आइसकेपछि भेन्टिलेटरमा लानुपर्ने अवस्था एकाएक किन आयो भन्ने विषयको जवाफ।
उनीहरूले अपरिचित व्यक्तिलाई किन कसरी किन छिराए, यसमा चाहिँ शङ्काकै विषय लाग्छ मलाई चाहिँ। एकजना अपरिचित व्यक्ति भाइ भनेर चाहिँ छिरेर आधी घन्टाभन्दा पनि बढी उसँग बसेर गएको कुरा पनि बुझिएको छ। त्यो साथसाथै उसले अब फलफुलहरू जुसहरू के के ल्याएर पनि अब ल्याएको पनि अब बुझ्नमा आएको छ। अब के कारणले उसलाई चाहिँ त्यो दिनदेखि बढी भयो र भेन्टिलेटरमै राख्नुपर्ने अवस्था किन आयो? अब ऊ आएकै होइन, बाहिरी मान्छे आएको छ। बाहिरी मान्छे आउँदाखेरि चाहिँ सिसी क्यामेराबाट फुटेजबाट हेरौँ भनेर हामीले प्रस्ताव पनि राखेका छौँ।
त्यो व्यक्तिकै कारणले चाहिँ निशालाई अलि गाह्रो भयो भन्ने कुरा हस्पिटलले नै जानकारी दिइसकिसकेपछि चाहिँ भेन्टिलेटरमै राख्न परिसकेको अवस्थामा चाहिँ अलिकति शङ्का तपाईँलाई पनि लागेको हो?
अलिअलि शङ्का चाहिँ लागिरहेछ। भेन्टिलेटरमा राखेको चाहिँ उसले त्यहाँदेखि यो मुखहरू टोक्ने सबै गर्यो कि भित्रभित्र टोक्ने, अनि त्यो नसा नै टोकेछ उसले। अनि 5 मिनटमा चाहिँ एक जग जति ब्लड जाने कि त्यस्तो अनि ब्लडै नन स्टप भएर अस्ति भेन्टिलेटरमा राखेर यो सिलाएपछि त्यो गेटमा चाहिँ एकजना मान्छेले मलाई एकदम हेरिरहेको थियो।
मुखबाट।
अनि म त अब मलाई कसैले त अब चिनेर बोलाउन नसकेर पनि हेर्छ नि त, चिनेको जस्तो लागेर पनि हामीले नि हेर्छौँ कतिपयलाई त। अनि पछिबाट फेरि म क्यान्टिनमा गएँ भने उतै जाने, अनि फेरि यता आएँ भने यतै आउने, म फोनमा बोल्दा नि एकदम हेरिराख्ने गऱ्यो कि। अनि फेरि दिउँसोतिर त्यस्तै 1-2 बजेतिर होला होइन, हामी ब्लड लिन जाँदा चाहिँ हामी ट्याक्सीको पछाडि सिटमा बसेका थियौँ दुवैजना, सानो मम्मी पनि हुनुहुन्थ्यो, म पनि थिएँ।
एक दुई बजी ब्लड लिनु जानुपर्ने भयो।
अनि त्यसपछि त्यो मान्छे बाइक लिएर चोकसम्म, नर्भिकको उता चोक छ नि त, चोकसम्म गयो। त्यहाँबाट पछाडि चाहिँ मैले हेरिनँ कि, म अगाडि नै फर्केर पछाडि हेरिनँ मैले, त्यहाँबाट चाहिँ कता गयो थाहा भएन। अनि फेरि घर जाने बेलामा पनि अनि त्यहीँ रहेछ। अनि हामी ट्याक्सी खोज्दै थियौँ त्यहाँनिर, सुई यता मेरो साइडबाट मलाई लाग्ने जस्तै गरेर गयो कि त्यो बाइक लिएर।
न किडन्यापर हो किन अब उसले दिनदिनै आज नै अब हेरौँ, म पनि त्यही भएर उसले आज जाउँ न भनेर आएको छु। न आज पनि यसले फलो गर्छ कि।
म त अस्ति अस्ति त त्यस्तो डराउने मान्छे त होइन, हिजोबाट त्यो फलो गरेपछि चाहिँ मलाई एकदमै डर लाग्यो।
भिआर बाइकमा आएको अर्को मान्छेले हेलमेट नखोलिकन बारम्बार।
सेतो हेलमेट पुरा यस्तो ढाकेको थियो, त्यो खोलेकै थिएन हेलमेट पनि उसले।
दर्शकवृन्द नमस्कार, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। म मधु आचार्य फेरि पनि तपाईँहरूको माझमा उपस्थित भएको छु नर्भिक अस्पतालको प्राङ्गणबाट। दर्शकवृन्द, फ्रेममा देखिसक्नु भएको छ तपाईँले, निशा घिमिरेको दिदी हुनुहुन्छ र निशाको सानो बुवा हुनुहुन्छ। आज हामी अलिक छुट्टै घटनामा केन्द्रित भएर कुराकानी गर्नेछौँ। एउटा समस्या आइलागेको छ। निशा घिमिरे यति बेला उपचारको लागि नर्भिक अस्पतालको आइसियुमा हुनुहुन्थ्यो। एक दिन उहाँको भाइ भनेर कोही मान्छे जुस लिएर भित्र छिरिसकेपछि निशा घिमिरेलाई एकैछिनमा भेन्टिलेटरमा राख्न परेको अवस्था थियो र त्यो व्यक्ति चाहिँ निशाको भाइ नभएर अरू कोही नै हो भन्ने कुराहरू चाहिँ परिवारले बताएको छ। खैर त्यो व्यक्ति को हो भन्ने विषयमा हामी पछि चर्चा गरौँ। र एउटा अर्को पनि समस्या आएको छ। निशा घिमिरेलाई अस्पतालमा कुर्न बसेकी उनकी दिदी उषा घिमिरेलाई कोही बाहिरी अपरिचित मान्छेले फलो गरिरहेको भन्ने एउटा विषयवस्तु पनि आएको छ। अलिकति यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। सबभन्दा पहिला स्वागत छ दुवैजनालाई, नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ तपाईँहरू?
एकदम आरामै छ।
कस्तो छ अहिले निशालाई?
निशालाई सुरुका दिनमा एक दुई दिनमा उसको सबै परिवर्तनै भएको थियो हामीहरूले हेर्दाखेरि पनि। अब अहिले पछिल्लो स्थितिमा 2-3 दिन भयो उसलाई चाहिँ भेन्टिलेटरमै राख्ने अवस्था आएको छ। अब के कारणले हो, एकजना अपरिचित व्यक्ति भाइ भनेर चाहिँ छिरेर आधी घन्टाभन्दा पनि बढी उसँग बसेर गएको कुरा पनि बुझिएको छ। त्यो साथसाथै उसले अब फलफुलहरू जुसहरू के के ल्याएर पनि अब ल्याएको पनि अब बुझ्नमा आएको छ। अब के कारणले उसलाई चाहिँ त्यो दिनदेखि बढी भयो र भेन्टिलेटरमै राख्नुपर्ने अवस्था किन आयो, यसको विषयमा चाहिँ मलाई चाहिँ मनमा शङ्का लागेको छ।
मनमा शङ्का लाग्यो। जो व्यक्ति अस्पतालमा आयो त्यो व्यक्ति अपरिचितै छ अहिलेसम्म, तपाईँको भाइ अथवा निशाको भाइ हो भनेर चाहिँ हस्पिटलभित्र छिरेको कुराहरू आइरहँदा चाहिँ भाइ चाहिँ होइन उहाँ
ऊ भाइ हो भनेदेखि ऊ बिहान दिउँसो आउन सक्थ्यो, उसको भाइ त्यही पनि त्यति हस्पिटलमा ऊ आउँदै आउँदैन।
हस्पिटल आएको छ कि छैन रहेछ भाइ चाहिँ? भाइसँग त कुरा बुझियो होला नि त।
भाइ आएको छैन, उसको भाइ आएको छैन, त्यो दिन ऊ बिजी नै थियो, ऊ आएकै छैन।
छैन, त्यो दिन भाइ बिजी थियो।
ऊ आएको थियो भने उसको परिवारलाई थाहा हुन्छ नि त, होइन? परिवारलाई पनि थाहा छैन। ऊ आएको थियो भने परिवारलाई थाहा हुन्थ्यो। अब ऊ आएकै होइन, बाहिरी मान्छे आएको छ। बाहिरी मान्छे आउँदाखेरि चाहिँ सिसी क्यामेराबाट फुटेजबाट हेरौँ भनेर हामीले प्रस्ताव पनि राखेका छौँ। अब त्यो प्रस्तावबाट राखेपछि अब सिसी फुटेज हेर्दाखेरि को रहेछ, आफ्नो मान्छे रहेछ भने त ठिकै छ, बाहिरी मान्छे छ भने त किन आयो ऊ दाइ भनेर भाइ भनेर किन आउँछ?
ऊ आएपछि एकाएक भेन्टिलेटरमा राख्नु परेको छ।
यस ऊ आएपछि एकाएक चाहिँ गाह्रो भएर
ऊ आएपछि चाहिँ यस्तो भयो,
खास के भयो उषाजी अलिकति बताइदिनुहोस्।
भेन्टिलेटरमा राखेको अवस्था छ।
निशालाई चाहिँ ऊ आएदेखि चाहिँ मेगा म्यामले चाहिँ दुर्गानाथ दाईलाई म्यासेज गरे अनुसार चाहिँ त्यो मान्छे आएबाट चाहिँ निशालाई हातहरू आफ्नो हातहरू यसरी मुठी बटार्ने अनि दारा किट्ने अनि यता टोक्ने अनि त्यस्तै त्यस्तै के के भएको अरे त्यति बेला।
त्यो मान्छे आएपछि त्यस्तो भयो अरे।
त्यो मान्छे आएपछि चाहिँ
त्यो चाहिँ हाम्रो नर्भिक अस्पतालको मेगा चौधरीजीले भन्नुभयो।
हजुर दाईलाई म्यासेज गर्नुभएको रहेछ, दाईले मलाई स्क्रिनसट गरेर यहाँ पठाउनु भएको छ। अहिले एकछिनमा म तपाईँलाई पनि देखाउँछु।
अब के हुन्छ अब चाहिँ यो त झन् शङ्का भयो एउटा बिरामी निशा घिमिरेलाई बचाउनको निमित्त यति बेला सिङ्गो देश उर्लिएर लागेको अवस्था छ होइन। हस्पिटलले पनि निःशुल्क उपचार गरिराखेकै छ यति बेलासम्म नर्भिक हस्पिटलले। र यो बिचमा चाहिँ परिवारको व्यक्तिभन्दा बाहिरको मान्छेलाई पनि हस्पिटलभित्र छिर्न दिने अथवा के छ त्यो पास चाहिने नचाहिने के रहेछ उषाजी?
होइन, यो त यस्तो हो, हामी परिवारकै मान्छे पनि कति बेला त्यो गार्डहरूलाई के हुन्छ कुनै, हामी परिवारभित्रकै मान्छेलाई नै कुनै बेला छिर्नै दिँदैन कि, त्यस्तो हो। तर त्यो मान्छे कसरी गयो त्यही हो।
यसमा तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ अब रेगुलर हस्पिटल बसिराख्नु भएको छ, यो बिचमा चाहिँ तपाईँलाई चाहिँ त्यो व्यक्ति को हो, त्यो व्यक्तिकै कारणले चाहिँ निशालाई अलि गाह्रो भयो भन्ने कुरा हस्पिटलले नै जानकारी दिइसकिसकेपछि चाहिँ भेन्टिलेटरमै राख्नु परिसकेको अवस्थामा चाहिँ अलिकति शङ्का तपाईँलाई पनि लागेको हो?
अलिअलि शङ्का चाहिँ लागिरहेछ। भेन्टिलेटरमा राखेको चाहिँ उसले त्यहाँदेखि यो मुखहरू टोक्ने सबै गर्यो कि भित्रभित्र टोक्ने, अनि त्यो नसा नै टोकेछ उसले। अनि 5 मिनटमा चाहिँ एक जग जति ब्लड जाने कि त्यस्तो, अनि ब्लडै नन स्टप भएर अस्ति भेन्टिलेटरमा राखेर यो सिलाएपछि बल्ल उसको ब्लड रोकिएको।
मुखबाट?
अलि म थिइनँ त्यो दिन, आउन पाइनँ मलाई पनि अलिक सन्चो थिएन।
तपाईँ हुनुहुन्थ्यो त्यहाँ हस्पिटलमा। तपाईँले यो कुरा भन्दा चाहिँ हस्पिटलले चाहिँ कस्तो खालको प्रतिक्रिया दिइराखेको छ?
हेर्छौँ हामी, देखाउँछौँ भन्नुभएको छ, अब खै के गर्नुहुन्छ।
पक्कै पनि को मान्छे हो सिसिटिभी मार्फत हेरिनेछ र ती व्यक्ति निशाको को पर्ने हुन् अथवा कोही बाहिरी मान्छे हुन् भने किन आए हस्पिटलमा, उनी आइसकेपछि भेन्टिलेटरमा लानुपर्ने अवस्था एकाएक किन आयो भन्ने विषयको जवाफ पक्कै पनि हस्पिटलबाट पनि आउला, सिसिटिभी फुटेजबाट पनि ती कुराहरू आउला। खैर निशाको यति बेला उपचार भइराखेको छ, पहिलाको भन्दा जटिल अवस्था हुँदै गएको छ। निशा यति बेला भेन्टिलेटरमै हुनुहुन्छ अहिले पनि होइन?
अहिले चाहिँ भेन्टिलेटर चाहिँ छुट्याएको छ, उसलाई अक्सिजन चाहिँ दिएर राख्नु भएको छ। अक्सिजन ब्लडहरू पनि दिनु परेछ। हिजो पनि 2 पाउन्ड ब्लड लिएर आएको, अब आज पनि चाहिन सक्छ भन्नुभयो।
अन्त के भन्नुहुन्छ यो विषयमा तपाईँलाई चाहिँ कस्तो लाग्छ? यस्तो घटनाहरू भइरहँदा आफ्नो चाहिँ भनौँ न छोरी तपाईँको त होइन भतिजी अस्पतालको शैय्यामा जीवन र मृत्युको दोसाँधमा लडिराखेकी छिन्, यही बिचमा पनि यावत किसिमका समस्या आइरहँदाखेरि चाहिँ के कस्तो हुँदो रहेछ अलिकति?
अब मैले भन्नुपर्दा अब हस्पिटल ठुलै हस्पिटल हो, काठमाडौँको नर्भिक हस्पिटल भनेको ठुलै धनाढ्यहरू आएरै उपचार गर्ने स्थल हो, जहाँ चाहिँ अब एउटा व्यक्तिको उपचार गर्न चाहिँ आइसियु भेन्टिलेटरमा राखिएको छ भने त्यस्तो ठाउँमा त्यस्तो स्थानमा पनि अब।